हृष्ट परधर्या व्यथितो दुःखितेषु। अभूत शत्रुर्जगत शोकहर्ता। नैदागिकं तापमियो दुराज। अलम्पट शीलधरो गुणाकरो। हृष्ट परधर्या व्यथितो दुःखितेषु। अभूत शत्रुर्जगत शोकहर्ता। नैदागिकं तापमियो दुराज। अलम्पट शीलधरो गुणाकरो। परधर्या व्यथितो अभूत शत्रु जगत सुखहर्ता। नैदागिकं तापमियो दुराज। नेपाली अनुवाद। हृष्ट परधर्या व्यथितो दुःखितेषु। अभूत शत्रु जगत सुखहर्ता। नैदागिकं तापमियो दुराज। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। शब्दार्थ यस प्रकार छ, अनुसरण गर्नुहोला। अलम्पटः पुण्यवान, शीलधर योग्य, गुण आकार, समस्त सद्गुणका खानी, दृष्ट प्रसन्न परहृदया अन्यको सुखद्वारा व्यथित दुखी दुखितेषु अन्यको दुःखमा अभूत शत्रु शत्रु रहित अजात शत्रु जगत सारा ब्रह्माण्डको शोकहर्ता कष्ट इव तुल्य उड राज चन्द्रमा। अनुवाद यस प्रकार छ, अनुसरण गर्नुहोला। उनी समस्त सद्गुणहरूका अति सुयोग्य खानी हुनेछन्। उनी अन्यको सुखमा सुखी, अन्यको दुःखमा दुखी र शत्रुविहीन हुनेछन्। उनी ग्रीष्मकालीन गर्मी पछिको शीतल चन्द्रमा जस्तै समस्त ब्रह्माण्डका शोकहर्ता हुनेछन्। तात्पर्य यस प्रकार छ। भगवानका आदर्श भक्त प्रहलाद महाराजमा समस्त सम्भावित मानवीय गुणहरू थिए। उहाँ यस जगतकै सम्राट हुनुभएर पनि लम्पट तथा व्यभिचारी हुनुहुन्न थियो। आफ्नो बाल्यकालदेखि नै उहाँ सद्गुणका खानी हुनुहुन्थ्यो। ती गुणहरूको गणना नगरिकन उहाँ समस्त सद्गुणहरूले युक्त हुनुहुन्थ्यो भनेर सारांशमै बताइएको छ। शुद्ध भक्तको सबैभन्दा महत्त्वपूर्ण गुण लम्पट नहुनु हो र सधैँ पीडित मानवताको कष्ट हरण गर्न उत्सुक रहनु हो। जीवात्माको सबैभन्दा घृणास्पद कष्ट भन्नु नै भगवान कृष्णप्रतिको विस्मरणशीलता हो। अत शुद्ध भक्त सधैँ अन्यमा कृष्ण भावना जगाउनका लागि प्रयासरत रहनुहुन्छ। ॐ अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा माई गौर निताई शालिग्राम भगवान नृसिंह भगवान तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा मजा कृष्ण प्रभु र समस्त उपस्थित भक्तजनहरूको कृपा याचना गर्दै यहाँहरूको चरण पाउ पर्दै चरणमा दण्डवत गर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को प्रयत्न गर्नेछु। र यहाँ आज मैले श्लोक लिएको छु जुन भक्तको लक्षण। यहाँ साँच्चीकै भक्तको लक्षण कस्तो हुन्छ भन्ने सन्दर्भ प्रसङ्गमा प्रष्ट रूपमा यहाँ अनुवाद र तात्पर्यमा जुन प्रभुपादले दिइसक्नु भएको छ, म यसलाई नै थोरै हुन त व्याख्या गर्नु प्रष्टै छ, व्याख्या पर्ने आवश्यक देखिँदैन। अनि फेरि भन्नुहुन्छ श्रद्धेय राधेश्याम प्रभुजी भन्नुहुन्छ, व्यासासनमा बसेर भगवानको बारेमा चर्चा परिचर्चा गर्दै गर्दाखेरि पहिला आफ्नो हृदय अन्तर्हृदय शुद्धि, आफूमा शुद्धि भएर आफूले त्यसलाई व्यवहारमा प्रयोग गर्न गरिसकेपछि बल्ल बोल्नुपर्छ। तर त्यो ममा छैन, यहाँले माफ गर्नुहोला। तैपनि जुन गुरुको आज्ञा आदेशलाई सिरोपर गर्दै म केही यहाँ चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछु। यहाँ भक्तको लक्षण भन्ने सन्दर्भ प्रसङ्गमा यस्तो हुनुपर्छ, यस्तो हुनु हुँदैन भन्ने सन्दर्भ प्रसङ्ग यहाँ तात्पर्यमा नि प्रभुपादले बताउनु भएको छ कि लम्पट तथा व्यभिचारी हुनुहुन्न। यहाँ प्रहलाद महाराज यस्तो हुनुहुन्न थियो भन्ने सन्दर्भ प्रसङ्गमा यो दुईटा शब्द यहाँ छन्, लम्पट अथवा व्यभिचारी। लम्पट तथा व्यभिचारी शब्दले के बुझिन्छ भन्दाखेरि अब हुन त यो यहाँ शीर्षकमै के त भन्दाखेरि अब दितिको असमयमा गर्भधारण भन्ने सन्दर्भ प्रसङ्गबाट यो आएको छ। जुन समय थिएन त्यो समयमा अब यहाँ उचित समय नहुँदा पनि जुन त्यसले गर्दा त्यसको बावजुदको परिणाम आउँदै गर्दाखेरि यहाँ व्याख्या यस अगाडि व्याख्या गर्दै आउँदाखेरि अब हिरण्यकश्यप र हिरण्याक्ष जुन दुईटा सन्तान जन्मन्छ र उसपछि पनि फेरि हिरण्यकश्यपबाट प्रहलाद महाराजको जुन जन्म हुन्छ, उनको सन्तानको रूपमा उहाँ जन्मनुहुन्छ र उहाँको शुद्ध भक्त, उहाँ शुद्ध हुनुहुन्थ्यो र उहाँको लक्षणको बारेमा यस श्लोकमा चर्चा गरिएको छ। उहाँ सबभन्दा भक्तको शुद्ध भक्तको लक्षण के हुन्छ भन्दाखेरि निरन्तर हो, जस्तै भगवान अनन्य भावले अन्तर्हृदयदेखि हृदय अन्तर आत्मादेखि नै भगवानको स्मरण गर्नुहुन्छ र साँच्चीकै उहाँमा त्यस्तो किसिमको व्यवहार पनि हुँदैन कि जस्तै यहाँ प्रभुपादले कोट गर्नुभएको छ लम्पट र व्यभिचारी हो, पर स्त्री अथवा स्वयं स्त्रीमा पनि त्यो कुनै आसक्ति नहुने त्यसलाई भनिन्छ, अथवा कुनै भौतिक कामना इच्छा नहुने त्यो हुन्छ वास्तव शुद्ध भक्ति। भक्त अथवा भक्ति भनेर भक्ति भनेर जसले भगवानको इच्छामा काम गर्दछ त्यसलाई भक्ति भनिन्छ, भगवानको इच्छाको निमित्त, र त्यो नै बल्ल भक्त बन्न सक्दछ यहाँ बताउनुहुन्छ। ताकि भगवानको हामी भक्ति गर्दै गर्दा पनि आफ्नो अनुकूलको आफ्नो इच्छा अनुसार भक्ति गर्न खोज्यौँ भने त्यो हुँदैन। भगवान र गुरुको इच्छा अनुसार गुरुको आदेशमा गुरुको इच्छा बुझेर आशय बुझेर भगवानको इच्छा अनुसार कर्म गरियो भने बल्ल त्यो कर्म के हुन्छ, भक्तिमय कर्म हुन्छ। त्यो भक्ति त्यसलाई वास्तविक शुद्ध भक्ति त्यो हो। त्यस कारणले यहाँ जस्तै यसभन्दा अगाडि पनि चर्चा परिचर्चा आइसकेको छ, प्रहलाद महाराजलाई विभिन्न किसिमको यातना दिँदै गर्दा पनि उहाँमा कुनै पनि किसिमको जुन प्रतिशोध एउटा शुद्ध भक्तको लक्षण थियो, कुनै किसिमको प्रतिशोधको भावना आएन। हो, उहाँलाई भिरबाट जमिनमा पछार्दाखेरि के देख्नुभयो? उहाँले जमिनलाई माताको रूपमा देख्नुभयो। हो, आगोमा जुन अग्निमा राख्दाखेरि उहाँलाई के देख्नुभयो? हो, अग्निमा राख्दै गर्दाखेरि उहाँले के देख्नुभयो? अग्निलाई भगवान विष्णुको मुख देख्नुभयो।
अनि त्यस्तै सर्पले डस्दै गर्दाखेरि के देख्नुभयो? जुन सर्पलाई जुन अब समुद्र मन्थनको रूपमा जुन एउटा नेतिको रूपमा देख्नुभयो भन्दाखेरि कहिल्यै पनि होइन मलाई भगवान यस्तो, म भगवानको भक्ति गरेर पनि मलाई यति आपद दुःख कष्ट पर्यो भनेर कहिल्यै अन्तर्हृदयमा त्यो किसिमको विचार उत्पन्न गर्नु भएन। वास्तविक शुद्ध हामी भक्ति भनेको अन्तर्हृदयबाट पहिला आफूलाई श्रद्धेय सुबला गिरधारी प्रभुजीले भन्दै हुनुहुन्थ्यो, अनुभव सेयर गर्दै हुनुहुन्थ्यो। उहाँले सबभन्दा हामी यो भौतिक जगतमा के हुन्छ भन्दाखेरि हामीले आफ्नो दोष देख्दैनौँ, अरूको दोष देख्छौँ, अरूलाई सपार्न र सुधार्नको लागि हामी प्रयत्न गर्छौँ। तर सबभन्दा पहिला के गर्नुपर्छ? आफै अन्तर्हृदयबाट आफै सुधारिनुपर्छ। अब अन्तर्हृदयबाट सुधार्नेको लागि के गर्नुपर्छ भन्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। यो अन्तर्हृदयबाट यही हरे कृष्ण जुन महामन्त्रबाट नै हामी अन्तर्हृदयबाट सुधारिन सक्छौँ। यहाँ यस्तै यहाँ अर्को सबभन्दा व्यक्तिको यो तात्पर्यमा प्रभुपादले दिनुभएको छ कि जुन वास्तवमा सब व्यक्तिको सबैभन्दा जीवात्माको सबभन्दा घृणास्पद कष्ट भनेको के हो भन्दाखेरि भगवानलाई विस्मरण गर्नु, भगवानलाई स्मरण नगर्नु। व्यक्तिको अथवा कुनै यो जीवात्माको सबभन्दा जुन अब कष्टप्रद घृणास्पद नराम्रो कर्म के भन्ने, त्यसलाई कसरी उल्टा गर्ने, त्यो भनेको भगवानको स्मरण नगर्नु, भगवानलाई विस्मरण गर्नु व्यक्तिको सबभन्दा नराम्रो गुण हो, उसको घृणास्पद कार्य भनेको त्यो हो भनेर जुन यहाँ तात्पर्यमा बताउनु भएको छ। साँच्चीकै यसमा जीवात्माहरू हेर्दै गर्दाखेरि हो हामी हुन त सर्वश्रेष्ठ विवेकशील प्राणी मानव प्राणीमा छौँ। हामी आएकै भनेको भगवानको भक्ति गर्नका लागि हो, तर हामी नजानेर त भुलेर हामी विभिन्न भौतिक कार्यमा रुलमलिएका छौँ। शुद्ध जीवात्माहरू अथवा चाहे पशुपन्छी हुन्, तिनीहरूले पनि के गरेका हुन्छन् भन्दाखेरि यदि भगवानको स्मरण गरेका छन् भने तिनले मुक्ति पाउँदछन्। जस्तै हामी हेर्न सक्छौँ गजेन्द्र हात्ती, त्यस्तै अनि गरुड, जटायु, जाम्बवान, हनुमान, यी मानवै थिएनन्। हुन त्यस्तै अन्य मानवमा द्रौपदी, ध्रुव, प्रहलाद महाराज, उहाँहरू भगवानको नामले स्मरणले, अन्तर्हृदयको स्मरणले नै उहाँहरूले मुक्ति पाउनु भएको छ। सन्दर्भ प्रसङ्ग हामी यो शुद्ध भक्तहरूको शुद्ध यहीँ तात्पर्यमा प्रभुपाद बताउनुहुन्छ, शुद्ध भक्तको लक्षण भनेको के हो त भन्दाखेरि सम्पूर्ण अरूलाई पनि भगवानसँग जोड्ने काम गर्नु, आफूसँग भएको दिनु। जस्तै अब आफूसँग भएको दिने भन्ने चर्चा परिचर्चा गर्दै गर्दाखेरि वैष्णव नाम यथासम्भव, वैष्णव सबभन्दा जुन सर्वश्रेष्ठको हुनुहुन्छ भगवान शिव हुनुहुन्छ। र उहाँ शिव अब यो रामायणको सन्दर्भ वाल्मीकिले लेख्नुभएको जुन रामायण कति के छ भन्दाखेरि 24,000 श्लोक छन्। तर उहाँसँग कति भन्दाखेरि 100 करोड श्लोक भएको रामायण थियो। 100 करोड श्लोक भएको जुन रामायणमा उहाँले अब अरूलाई कृपा दिनको लागि के गर्नुभयो त भन्दाखेरि 33 करोड देवतालाई दिनुभयो देवलोका, अनि 33 करोड भूमण्डल, त्यस्तै 33 करोड नरकलोकमा दिनुभयो। अब बाँकी कति रह्यो? 1 करोड बाँकी रह्यो। अनि उता पार्वती भन्दै हुनुहुन्थ्यो, उता माताजी भन्दै हुनुहुन्थ्यो होइन, सबै यो आफूसँग भएको कृपा जति अरूलाई सबैलाई बाँडेर आफूसँग के राख्ने नि, अलिकति जुन अब त्यो किसिमको जुन उहाँमा त्यस्तो किसिमको भाव आएको थियो पार्वती मातामा। अनि तैपनि त्यसपछि फेरि उहाँले के गर्नुभयो त भन्दाखेरि अब बाँकी रह्यो 1 करोड भयो। 1 करोड बाँकी रहेकोमा के गर्नु भन्दा फेरि 33 लाख हो जुन फेरि माथि दिनुभयो माथि लोकमा, अनि 33 लाख हो मध्य लोकमा, अनि फेरि अब 33 लाख कहाँ दिनुभयो? निचो लोकमा। भन्दाखेरि अब कति रह्यो फेरि बाँकी रह्यो, जम्मा कति रह्यो भन्दाखेरि 1 लाख बाँकी रह्यो। अनि 1 लाखमा पनि फेरि के गर्नु भन्दाखेरि 33,000 33,000 तल माथि गरेर माथि मध्य तल गरेर फेरि दिनुभयो। अब बाँकी कति रह्यो? 1,000 बाँकी रह्यो। 33 33,000 दिएपछि 1,000 बाँकी रह्यो। अनि त्यो 1,000मा पनि फेरि के गर्नुभयो त भन्दाखेरि हो त्यसरी नै हो 33 33 जुन अब 100 दिन थाल्नुभयो, 33 33 33 दिन थाल्नुभयो, त्यो दिँदै गर्दाखेरि उहाँसँग बाँकी कति रह्यो भन्दाखेरि जम्मा अन्तिममा उहाँसँग एक रहन्छ। सबै बाँकी सकिँदै गयो। अनि एक रहेछ। अब एक पनि के, अब त्यो पनि एक पनि कस्तो थियो भन्दाखेरि अनुष्टुप छन्दको एक श्लोक। अनुष्टुप छन्दको एक श्लोक कति हुन्छ, कति अक्षर हुन्छ? 32 अक्षर हुन्छ। त्यो 32 अक्षरमा पनि फेरि तिनै लोकमा कति दिनुभयो? 10-10 अक्षर दिनुभयो। तल माथि मध्ये तल फेरि 10-10 अक्षर दिनुभयो। मात्र बाँकी के के रह्यो? दुई अक्षर। दुई अक्षर के थियो? राम। हो, मात्र राम। उहाँ जुन अन्तर्हृदयमा जुन शुद्ध भगवानका शुद्ध भक्तले के त भन्दाखेरि वास्तविक चाहिने तत्त्व भनेको ती सबै शास्त्रहरूको उपनिषद, पुराण, वेद, जति पनि छन् यी शास्त्रको निचोड भनेको भगवानलाई जान्नु हो, भगवानलाई चिन्नु र भगवानको शुद्ध नाम राम लिन सक्नु हो। यति लिन सकेमा भगवानको एउटा नाम मात्र लिन सकिन्छ भने त्यो जुन ती शास्त्रको निचोड पुरा हुन्छ भने कलियुगको जुन कलियुग केमा छ भन्दाखेरि यसैमा भगवानको नाममै कलियुग आशिष छ। कलियुगमा भगवानको आफ्नो नाममा नै भगवान आएर बस्नुभएको छ। सम्पूर्ण शास्त्रको निचोड सार नै के छ? भगवानको नाममा आश्रित छ। यो सन्दर्भ प्रसङ्ग। अनि त्यहाँ अन्तर्हृदय हुन त गीतामा भन्नुभएको छ, भोक्ताराम यज्ञ तपस्याम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृच्छति। हो, अब अन्तर्हृदयमा सुहृदम भन्नुभएको छ त्यहाँ अन्तर्हृदयमा हृदयमा भक्ति गर्ने भनेको बाहिरी हामी देखावटी रूपबाट वैष्णव पोसाक लगाइँदैमा, तिलक लगाउँदैमा यदि हाम्रो हृदयमा कल्मष छ भने त्यो कल्मषलाई सफा गर्न सकिएको छैन भने के हुन्छ भन्दाखेरि त्यो भक्ति हुँदैन। हुन त यसभन्दा अगाडि भनिसके यो सन्दर्भ प्रसङ्ग सद्य मजा कृष्णवरजीले यसभन्दा भागवतममा उहाँले भन्दै हुनुहुन्थ्यो, वास्तविक उदाहरण पनि दिनुभएको छ, उदाहरण लामो छ त्यहाँ। भक्ति भनेको त्यो भगवानको इच्छा अनुसार र शुद्ध भक्तको इच्छा अनुसार, आचार्य गुरु आचार्यको इच्छा अनुसार काम गरिन्छ भने बल्ल त्यो के हुन्छ? भक्ति हुन्छ। तर हामी भक्ति गर्दै गर्दा भक्ति वैष्णव पोसाक लगाएको छु, भक्ति गर्दै गर्दा आफ्नो इच्छा अनुसार गर्न खोज्यो भने त्यसलाई शुद्ध भक्ति मानि, त्यो भक्ति मानिँदैन। त्यस कारणले सुहृदम जब अन्तर्हृदयमा त्यो भक्ति भाव जुन आयो भने बल्ल त्यो जगाउन सकियो भने बल्ल त्यो भक्ति हुन्छ भन्ने सन्दर्भ प्रसङ्ग। अनि हुन त यो हाम्रो मन के छ भनिएको छ, बन्धुरात्मा मनस्तस्य एनात्मैत मनाजित अनात्म नथु शत्रु त्यही बट्टे तात्मैवत शत्रुवत। हो, हामीले मनलाई जित्न सक्यो भने बल्ल के हुन्छ? हामी अन्तर्हृदयमा भक्ति भाव, भगवानको भाव जगाउन सक्छौँ। तर सबभन्दा ठुलो शत्रु भनेकै को छ त भन्दाखेरि मन हो। यो मन र इन्द्रियलाई नियन्त्रण गर्न नै कठिन छ, जटिल छ। त्यस कारणले मन र इन्द्रियलाई नियन्त्रण गर्ने माध्यम भनेको यी हरिनाम हो, जुन महामन्त्र, ईश्वर मन्त्र, अक्षरको मन्त्रबाट मात्र शुद्धि, चित्त शुद्धि गर्न सकिन्छ। र बल्ल साँच्चीकै हामीमा पनि त्यस्तो किसिमको कल्मष अन्तर्हृदयबाट त्यो कल्मष हट्छ र हामीमा कति बेलै पनि भगवानको विस्मरण हुँदैन र व्यभिचार र लम्पट प्रवृत्ति पनि हामीमा आउँदैन अनि भगवानको शुद्ध भक्त, शुद्ध भक्ति गर्न सकिन्छ। यो सन्दर्भ प्रसङ्ग यहाँ दिनुभएको छ। यो सन्दर्भ प्रसङ्ग जोड्दै गर्दाखेरि चाणक्य नीतिमा जुन चाणक्य पण्डित बताउनुहुन्छ, यो ध्रुवाणी परित्यज्य अध्रुवम परिसेवते ध्रुवाणी तस्य नश्यन्ति चा ध्रुवम नष्टमेव हि। यहाँ भन्नुहुन्छ कि जो मानिसले गल्ती हो, गलत अथवा निश्चित कुरालाई छोडेर, निश्चित सही कुरालाई निश्चित कुरालाई छोडेर अनिश्चित गलतको सहारा लिन्छ भने उसमा भएको राम्रोपन र सही विचार, राम्रो विचार पनि के हुन्छ? नष्ट हुन्छ। यो सन्दर्भ प्रसङ्ग हरेक व्यक्तिको अन्तर्हृदयमा राम्रा विचारहरू, भगवानप्रतिको भक्तिभाव लुकेको हुन्छ। तर त्यो कसरी नष्ट हुन्छ भन्दाखेरि जब उसले गलत व्यक्तिको सङ्ग लिन्छ, असत्य व्यक्तिको सङ्ग लिन्छ, असत्य व्यक्तिलाई जुन विश्वास गर्छ अनि उसँग भएको भक्तिभाव पनि नष्ट भएर जान्छ। हामी यो भौतिक जगतमा देख्छौँ, ती भौतिक जगतका व्यक्तिहरूले भगवानको भक्ति नगर्नुको प्रमुख कारण भनेको सङ्ग हो। त्यो सङ्घको प्रभावले, किन भन्दाखेरि शुद्ध साधुहरूको सङ्ग छैन हो। शुद्ध साधुको सङ्ग कस्तो, जुन शुद्ध साधुको सङ्ग कस्तो हुन्छ त, कति कति बलियो हुन्छ भन्ने सन्दर्भमा ए चाणक्य पण्डित बताउनुहुन्छ, प्रलय भिन्न मर्यादा भवन्ति किल सागरा, सागरा भेदमिच्छन्ति प्रलयपि न साधव। जब समुद्र, स्थिर समुद्र पनि जब प्रलय आउँछ, आफ्नो उसले आफ्नो मर्यादा, आफ्नो प्रतिष्ठा भुलेर जुन थल, जल र थललाई सबैले के समान गरिदिन्छ, तट किनारा तोडेर तहस नहस बनाइदिन्छ, बिगारिदिन्छ। तर भगवानका शुद्ध भक्त साधु महात्मा आचार्यहरू गुरुजनहरू यस्तो हुनुहुन्छ कि जस्तो सुकै प्रलय विपत्ति दुःख कष्ट अनाथ जस्तो सुकै विघ्न बाधा आओस्, उहाँमा त्यो आफ्नो मर्यादा कहिले पनि भुल्नुहुन्न। यो उहाँमा के हुन्छ, भगवानको कृपा हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि उहाँहरू अन्तर्हृदयमा अन्तर्हृदय जस्तै हामीले अगाडि भनियो, अन्तर्हृदय जस्तै गरुड, जटायु, जाम्बवान, हनुमान, गजेन्द्र अन्तर्हृदयदेखि भगवानलाई राम राम विष्णु विष्णु भनेर सम्झाउनु भएको थियो। त्यसरी नै ती साधुहरूमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, अन्तर्हृदयबाट हो त्यो जुन उहाँले साधुहरूलाई अन्तर त्यो जप्नुहुन्छ, त्यो भन्नुहुन्छ। कसरी भन्नुहुन्छ भन्दाखेरि शास्त्रको निचोड भनेकै हरिनाम महामन्त्र यो साधुलाई थाहा छ, ज्ञान हुन्छ, शास्त्र सबै लिएको हुनुहुन्छ, अध्ययन गरेको हुनुहुन्छ। त्यस कारणले यो शास्त्रको अध्ययन गर्न अनि हामीले त्यस कारणले कोही पनि हामीले यो पनि हामीले एक अर्कालाई आफूले तौलनी गर्छौँ, आफूलाई राम्रो देख्ने अर्का नराम्रो देख्ने, हामीले कसैलाई पनि केही पनि हामी तौलन क्षमता गर्न त्यो हामीसँग त्यो क्षमता लिनु हुँदैन, त्यस्तो किसिमको लिनु हुँदैन। जस्तै यो सन्दर्भ प्रसङ्ग एकचोटि एउटा घटना छ, एउटा जुन यसरी नै आश्रम सेन्टरमा प्रभुपादको समयमा प्रभुपाद यसरी आगमन हुने समय थियो। ल आज यो दिन प्रभुपाद आउँदै हुनुहुन्छ भन्नु थियो। भक्त जुन त्यहाँका जुन भक्तहरूको आश्रममा रहनु भक्तको ठुलो तयारी थियो। अनि त्यहाँ दिनौँ फेरि के भइरहेको थियो भन्दाखेरि एकदमै एउटा जटाधारी, एकदमै कहिले स्नान ननुहाउने, एकदमै दुर्गन्ध फ्याँक्ने एउटा त्यस्तो व्यक्ति, पहलमान, मोटो घाट हृष्टपुष्ट त्यस्तो व्यक्ति त्यहाँ बारम्बार आइरहनुहुन्थ्यो। उहाँहरूलाई त्यो भक्तहरूलाई उहाँले डिस्टर्ब गर्नुभएको अनुभूति भएको थियो, कसरी यसलाई पन्छाउने। अनि उहाँले पटक पटक बारम्बार भन्नुभयो, तर कताबाट मन्दिरभित्र घुस्ने। अनि त्यो प्रभुपाद आउने दिन त के गर्नुभयो भन्दाखेरि प्रभुपाद स्वागतको लागि जानुभन्दा अगाडि जुन भित्र हल छिर्नको लागि, जस्तै यहाँ छिर्नको लागि ढोका यो बन्द गरेर लक गरेर जानुभयो। अनि प्रभुपाद स्वागत गरेर त्यो भिडभाडमा अनि सबै भित्र आउनुभयो। प्रभुपादले प्रवचन व्यासासन बसेर प्रवचन दिन थाल्नुभयो। अनि त्यसरी नै फेरि अरू भक्तहरू देख्नुहुन्छ, त्यो ठ्याक्कै आइपुग्यो फेरि, लट्टा पारेर जटाधारी, दुर्गन्धित त्यो व्यक्ति फेरि त्यही छ। त्यो आएपछि पुरै हल नै के हुने, यो हल नै पुरै दुर्गन्धित हुने, त्यस्तो किसिमको दुर्गन्ध आउने। त्यो भइसकेपछि अनि अरू भक्तहरूले उसलाई खेदाउनको लागि उसलाई गाली गलोज गर्दै उसलाई कुर्दै बाहिर निकाल्न आउनुभएको थियो। प्रभुपादले जिज्ञासा राख्नु के भयो? अनि प्रभुपादले सोध्नुभयो कि तिम्रो इच्छा के छ भन्दाखेरि ऊ बारम्बार आउँथ्यो, भगवानको दर्शन गर्थ्यो, प्रवचन बुझे पनि नबुझे पनि भगवानको प्रवचन सुन्दथ्यो, कीर्तन गर्थ्यो, त्यसमा सहभागी हुन्थ्यो। उसको अन्तर्हृदयदेखि के थियो भन्दाखेरि भगवानप्रतिको प्रभुपादप्रतिको श्रद्धा थियो। अनि उसलाई त्यसपछि तिमी यहीँ बस्न चाहन्छौ त? प्रभुपादले सोध्नुभयो। चाहन्छु महाराज, उसले उत्तर दियो। त्यसपछि उसले के गर्यो भन्दाखेरि उसलाई ल आदेश दिनुभयो प्रभुपादले, ल जाऊ यसको कपाल मुण्डन गर, धोती तिलक लगाइदेऊ, यसलाई वस्त्र लगाइदेऊ, अनि स्नान गरेर लिएर आऊ। अनि त्यसरी गरेर कपाल मुण्डन गर्ने, अनि स्नान गर्यो, नुहायो, नुहाइधुवाइ गर्यो, गराएर अनि त्यसपछि तिलक वैष्णव वेशभूषामा उसलाई जुन बोलाउनु भयो। अनि आयो, उसले राम्रोसँग बस्यो अनि कथा प्रवचन सुन्यो। अनि त्यो समय के थियो भन्दाखेरि यसरी डिसेम्बर म्याराथन चलिरहेको थियो। अनि एक दिन अब ऊ त पहलमान, अब म्याराथनमा जानको लागि गाडीमा लोड पुस्तकको कार्टुन कार्टुन पुस्तक लोड गर्नु पर्यो। अनि अब उस पनि त्यहीँ मन्दिरमा बस्दै आएपछि उसले पनि सेवा गर्ने भयो। ल उसलाई यो सबभन्दा बलियो लोड गरुङ्गो उचाल्न कसले सक्छ त भन्दाखेरि त्यो पहलमान छ, त्यसलाई दिनु पर्यो। अनि ऊ गयो, उसले के त ठुल्ठुलो जुन खाङ्ग्रे बोरामा कार्टुनमा कार्टुन पुस्तकहरू राख्यो। अनि त्यसपछि गाडीमा लोड गर्यो। अनि लोड गरेर त्यसपछि अब वितरण गर्न जानु पर्यो। अनि उसले के गर्यो त, उहाँ गएर जुन कार्टुनकै थैलो थियो उसले ऊ बोकेर कुद्यो। गाडी जहाँ विश्राम गरिसकेपछि अरू भक्तहरू डिस्ट्रिब्युट गर्ने, ए यसले त खतम पार्ने भयो, यसले प्रभुपादको पुस्तकहरू कहाँ गएर नष्ट पार्छ, कहाँ कुन गड्डीमा लगेर फ्याँक्छ, अरे यो बौला यो पागलले यस्तो दुःख दियो, कस्तो प्रभुपादले कस्तो व्यक्तिलाई यस्तो हामीलाई कसरी यो हामीलाई कस्तो टाँसो लगाइदिनु भयो, उल्टो प्रभुपादप्रति त्यस्तो किसिमको भावना आउँछ उहाँहरूलाई। अनि त्यसपछि ऊ दौडेर कता लापत्ता भयो, लापत्ता भयो। अनि केही समयपछि ऊ फर्केर आयो, केही लिएर आएको छैन। अनि त्यसपछि उसले जुन आएपछि अरू भक्त त्यहीँ आइपुग्यो जहाँ गाडी रोकिएको थियो, त्यहाँ आउँदाखेरि उसँग त ल यसले बर्बाद बनाए, पुस्तक पनि कहाँ फ्याँक्यो, नष्ट, जुन लक्ष्मी नष्ट, यत्रा पुस्तक। अनि उसले आफ्नो जुन एउटा ब्याग खोलेर जुन प्रशस्त पैसा देखायो, लक्ष्मी देखायो। ओहो, त्यसपछि कसरी गरिस् भन्दाखेरि उसले अरू के अन्तर्हृदयमा विश्वास थियो, प्रभुपादप्रतिको विश्वास। उसले भनेको थियो, हो, प्रभुपाद सेभ्ड मी, हो। अनि उसले भन्यो, you also saved Prabhupada, हो, मलाई प्रभुपादले बचाउनु भयो, हो, तपाईँहरूलाई पनि प्रभुपादले बचाउनुहुन्छ। त्यो मात्र उसले भन्दै पुस्तक देखाउँदै हिँडेको थियो। सबै त्यसरी उसले पुस्तक वितरण गरेर आएको थियो। हो, के भन्दा उसको अन्तर्हृदयदेखि नै के थियो भन्दा उसले प्रभुपादप्रतिको श्रद्धा विश्वास थियो र उसले पुस्तक वितरण गर्न पनि सम्भव भयो, उसले त्यो गर्न सक्यो। त्यस कारण कृपा भनेको साँच्चीकै हामी अन्तर्हृदयबाट त्यस्तो श्रद्धा गर्न सक्छौँ भने के हुनसक्छ भन्दाखेरि साँच्चीकै कृपा प्राप्त गरिन्छ। अहिले समय यो डिसेम्बर म्याराथनको पनि छ, त्यस कारण यो कृपा हामीले अरूलाई यहीँ साधुको वास्तविक लक्षण भनेको अरूलाई भगवानसँग जोड्नु, त्यो लक्षण हुन्छ। त्यो लक्षण कसरी हुन सक्छ त भन्ने सन्दर्भमा अब चाणक्य पण्डित बताउनुहुन्छ, कामधेनु गुणा विद्या हि काली फलदायिनी, प्रवासी मातृ सदृश विद्या गुप्तम धनम स्मृतम। हो, अब यो विद्या भनेको कस्तो भन्दाखेरि कामधेनु समान हो, त्यसले अमृत मात्र प्रदान गर्छ, राम्रो वस्तु दिन्छ। र विदेशमा बाहिर रहँदा पनि के गर्नुहुन्छ, माता समान रक्षा गर्नुहुन्छ र गुप्त लुकेको धनको रूपमा पनि के त विद्या नै हो। त्यस कारण यो साँच्चीकै विद्या भनेको शास्त्र विद्या हो। त्यो विद्या कसले दिनुभएको छ? प्रभुपादले आफ्नो पुस्तकमा दिनुभएको छ। त्यस कारण त्यो प्रभुपादका पुस्तकहरू अहिले यो समयमा हामीले अरूलाई दिन सकियो भने साँच्चीकै हामीमा त्यो शुद्धता, त्यो शुद्ध भक्ति पनि त्यो कर्म गर्न सकिन्छ र हामीमा त्यो भावले गर्दाखेरि हाम्रो हृदय पनि शुद्धि हुन्छ र अरूले पनि कृपा पाउँछन्। र हामीमा साँच्चीकै जुन भगवानलाई विस्मरण गर्ने त्यो प्रवृत्ति पनि के हुन्छ, अरूले समेत त्यो कृपा पाउँछ, भगवानको स्मरण गर्छन्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की,